यो जग्गा कस्तो भने 12 जिल्ला आँखाले देख्छ, 13 जिल्ला यन्त्रले देख्छ। यो 25 जिल्ला देख्ने कोट छ। यसमा 1330 मिटर समुद्र सतहबाट उचाइको यो कोटको डाँडा हो। यो कोट बराहीको मन्दिरमा 2011 सालबाट 2075 सालसम्म निमन्त्र धूप ढङ्कार यसको निर्माण पूजा मैले गरिरहेको छु। त धूप ढङ्कार गर्नलाई अलि रकमले कमी भएको छ। यसमा सबैले निगाह राखेर यसमा निम पूजा गर्न पाए मेरो मन आभारी, म खुसी हुनेछु। यसमा अलिकति कमी भएको छ कि सबैले राजनीतिकतिर ध्यान गर्ने, भक्तिपूर्वकतिर चाहिँ ध्यान नगर्दाखेरि यसमा कमी भएको छ।
बाबु।
यतिखेर हामी कोटबराई मन्दिरमा आइसकेका छौँ र यस कोटबराईमा कोटथर स्थित निवासी समाजसेवी बुद्धिजीवी बुवा झुलबहादुर राणाजीसँग कुराकानी जोड्नेछौँ र यस मन्दिरको बारेमा चाहिँ सबै कुराहरू उहाँबाट नै, ऐतिहासिक सम्पूर्ण कुराहरू उहाँबाट नै हामी जानकारी प्राप्त गर्नेछौँ। तपाईँलाई टिप्स नेपाली टिभी युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ। यो इतिहास चाहिँ 1825मा पृथ्वी नारायण शाहले भिरकोटे राजाको स्थापनामा यो कोट बराही मन्दिर भनेर यो 80 घर किहुङ, 300 गिरेकोट, 1400 पाइमिङ, 12,000 पल्पा, 14,000 प्युठान, 5 ठुमले मान्ने यो भिरकोटे राजाको 1825मा एकीकृत भएको यो कोट बराही मन्दिर दुर्गाको मन्दिर हो। यसमा 7 मुखियाले राजाले चाहिँ 7वटा मुखियाको जिम्मेवारी दिएर यो स्थापना भएको यो कोट हो। आजैसम्म 1825बाट 2075 सालसम्म, 1825बाट 2075 सालसम्म यो कोटलाई मानिराखेको छ। यसमा हरेक चिजको चाहिँ मन्दिर बन्दैछ। बराई मन्दिर, शिवको मन्दिर, दुर्गा मन्दिर, यसमा पाटी पौवा, चौतरा, यसमा सबै कुरा बनेको छ। यसमा चाहिँ जन्ने मान्ने गुन्ने सबैले यसलाई धेरैभन्दा धेरै यसमा सम्पर्क राखिदिएमा मेरो मन आभार खुसी हुनेछु। मेरो उमेर अहिले 2096 सालको जन्म हो। अहिले 1996 सालको जन्म हो। अहिले मेरो उमेर 80मा 79 पुरा भएर 80मा लाग्दैछ। आजैसम्म यो कोट बराहीको मन्दिरमा 2011 सालबाट 2075 सालसम्म निमन्त्र धूप ढङ्कार यसको निर्माण पूजा मैले गरिरहेको छु। मलाई जहाँसम्म हुन्छ यो चौधो अञ्चल 75 जिल्लाको सबैले चाहिँ मेरो मान्ने अनुसारको मलाई मद्दत गरिदिएमा म आभारी, म खुसी छु। यो कोटको गुठीहरू पनि हिनाबिना हुँदैछ। यो कोटको गुठीहरूलाई मैले अहिले पुरा नाम नलिए पनि मलाई पुरा म 2024 सालमा म देशतिर लाग्ने एउटा मेरो शिक्षा हुनको कारणले 2039 सालमा पेन्सन आउँदाखेरि यो कोटको गुठीहरू सब हिनाबिना भएर अहिले सिर्फ मैले एउटा जग्गा, एउटा किट्टाको जग्गा मात्रै पाएको छु। यो कोट बराहीको गुठी पुरा पुरा यो सम्पूर्ण सबैले यो हरण गर्न पाउने छैन। 1825मा पृथ्वी नारायण शाहले यो कोटको गुठीको अनुसारले पूजापाठ भइराखेको छ। अहिले अलिकति चाहिँ गुठी हरण हुन गएको छ। यसमा मैले वापस हुन माग्छु।
त यहाँ चाहिँ पूजा चाहिँ दैनिक चाहिँ तपाईँले गरिरहनु भएको छ र मानिसहरू आफ्नो इच्छाले टाढा टाढादेखि नजिक यहीँकै बासिन्दाहरूले दैनिक पूजा गर्न त आउनुहुन्छ।
यहाँ
अनि यहाँ चाहिँ विशेष गरेर चाहिँ कुन दिन चाहिँ विशेष यो कोटथरमा चाहिँ विशेष पूजा चाहिँ कुन दिन गरिन्छ, छोटो भनिदिनु।
ल, यो पूजा चाहिँ अहिले ठुलो दशैं, चैता दशैं लगायत दशहरामा पनि गरिन्छ। श्री पञ्चमी दशहरा, राँकेमा यो साउने सकार्ती, असार जाने साउन लाग्ने सकार्तीमा यो पूजा हुँदै गर्छ। यसलाई चाहिँ अलिकति सम्पत्ति अलिकति यताउता धुप ढङ्कार गर्नलाई अलि रकमले कमी भएको छ। यसमा सबैले निगाह राखेर यसमा निम पूजा गर्न पाए मेरो मन आभारी, म खुसी हुनेछु। यसमा अलिकति कमी भएको छ कि सबैले राजनीतिकतिर ध्यान गर्ने, भक्तिपूर्वकतिर चाहिँ ध्यान नगर्दाखेरि यसमा कमी भएको छ।
यहाँ चाहिँ मन्दिरहरू चाहिँ एकदम बनिरहेको देखिरहेको छु मैले पनि। यहाँको मन्दिरहरू बनाउन चाहिँ यहाँको स्थानीय बासिन्दादेखि लिएर लगानीहरू पनि बाहिर बाहिर रूपबाट नै आइरहेको छ होला। यहाँको जिम्मेवारीको रूपमा लिएर यहाँको लगानी मार्फत गर्नुभएको छ कि यहाँको स्थानीय बासिन्दाले मात्रै उठाएर यो मन्दिरलाई चाहिँ यहाँसम्म पुर्याउँदै हुनुहुन्छ कि यहाँ अब अहिले पनि फेरि यहाँ मन्दिर बनाउने अवस्था देखिरहेको छु मैले। यहाँ शिवालय मन्दिर बनाउने भन्नुभएको छ। यो चाहिँ बाहिर रूपबाट आएको छ कि यहीँको स्थानीय बासिन्दाहरूले अर्थात् अब यहाँको अहिले काठमाडौँमा लगायतदेखि लिएर कतिपय ठाउँहरूमा चाहिँ मन्दिरहरूलाई चाहिँ मानिसहरू जाने आवत जावत बढी भइरहेको छ। यहाँको मन्दिरलाई चाहिँ अहिले हामीले अझै पर्यटक स्थलको रूपमा पुर्याउन सकेका छैनौँ। यहाँको सबैभन्दा पुरानो मन्दिर भएको छ यो पुरानो, एकदमै पुरानो, एकदम पुरानो मन्दिर, सबैभन्दा पहिला नै स्थापना भएको पुरानो मन्दिर भन्नुभएको छ तपाईँले। यो पुरानो मन्दिरलाई चाहिँ अझैसम्म हामीले पुरानो एकदमै पुरातात्विक रूपमा झल्किएको पुरानो मन्दिर भए पनि हामीले अझै यसलाई संरचना गर्न सकेका छैनौँ, भइरहेको छैन, बिस्तारै भइरहेको छ। तर पनि अरू अन्यहरूमा भन्दा यहाँ चाहिँ हामीले पुरा गर्न सकेका छैनौँ। यसको लागि चाहिँ यहाँको बजेटहरू चाहिँ कहाँबाट कसरी आइरहेको छ र यहाँ कुनै पनि बजेट आएको छ कि छैन र बजेट आए पनि यहाँ राम्रो रूपमा लगानी भएको छ कि छैन। अब कतिपय यहाँहरू आउनुहुन्छ होला राजनीति भन्ने तपाईँले जोडिसक्नु भएको छ, यहाँको चाहिँ मन्दिरलाई यहाँको ठाउँलाई चाहिँ हामीले यस्तो बनाउँछौँ उस्तो बनाउँछौँ भनेर कतिपय राजनीतिक नेताहरू पनि आइसक्नु भएको छ होला। यहाँ आइसकेर चाहिँ आएर भोट लिने बेलामा र सबै कामहरू गर्ने बेलामा चाहिँ यस्तो गर्छु उस्तो गर्छु भन्नु भएको छ होला, तर गर्नु भएको छ कि छैन र कुनै पनि यहाँ आएको बजेटलाई चाहिँ यहाँ पूर्ण रूपमा लगानी गर्न दिनु भएको छ कि छैन, यो चाहिँ तपाईँले हामीलाई जनाइदिनु होला, बताइदिनु होला।
यो 1825 देखिको हजुरहरूले बुझ्नुभयो, यो अहिलेको होइन। यो 2068 सालमा व्यक्तिले 4 लाख मेरो जिम्मामा दिएर 4 लाखको कमान घेरेर भिरकोटे राजाको 1825 को पृथ्वी नारायण शाहको एकीकरणको कोटलाई घेरेर 68 सालमा 4 लाख मेरै जिम्मामा निर्माण गरेर बनाएको छ। दोस्रो नम्बर यहाँ चौतारहरू पनि पछि पछि बन्दै आउँदैछ। व्यक्तिले दुर्गा मन्दिरको लागि व्यक्तिले मेरै जिम्मामा 1 लाख दिएर मैले यो दुर्गा भगवानको मन्दिरलाई थोडासा मर्मत गरेर बनाएको छु। साथै यसमा चौतारहरू पनि लगाउँदैछ, गर्दैछ, पाटी पौवाहरू पनि गर्दैछ। सरकारबाट माथिबाट अहिले मैले 8 लाखको मैले मागेको थियो 25 लाख, तर मलाई अहिले 8 लाखको मात्रै मलाई रकम पाएको हुनाले कोट घरबाट दुर्गा मन्दिरबाट फुलपाती चौतारमा फुलपाती सेलाउने जग्गामा सम्मलाई मलाई अहिले 8 लाखको मौखिकमा दियो, लिखितमा 7,50,000 मात्रै रकम दिएर मैले अहिले फुलपाती चौतारबाट कोट मन्दिरमा आउनलाई लग पनि आधी जस्तो अधुरा छ। बाटो सिँढी बाटो बनाएर माथिबाट सरकारबाट चाहिँ संसदबाट आएको त्यही हो। यो पहिला एउटा कुरा मैले भुल्यो, पहिल्यैदेखि 2060 सालमा 20,000 पैसा परेर मैले बराईको मन्दिरलाई अलिकति यसो धुपढङ्कार गर्न सम्मान बनाएर राखेको छु। आजै पनि त्यो मन्दिर जिन्नै छ, आजै मर्मत राम्ररी गर्न पाएको छैन। मेरो दुखासो यही छ, मुखले एकतिर व्यवहार एकतिर गरेको कारणले यसमा सबैको चित्त नबुझे हेर्नु सक्छ। म झुट बोलेको छैन, म चाहिँ धर्मशास्त्र लिएको मान्छे भयो, म झुट बोल्दैन, कसैलाई भाइ बहिनी गर्न चाहन्न। मेरो सिद्धान्त यही छ कि अब यो जुगबाट म अर्को जुगमा जाने हो, मैले यही जुग लिएर बस्ने मेरो सिद्धान्त मेरो छैन। म भगवान होइन, म एउटा मनुष्य चोला लिएको छ। तर हजुरहरूले मेरो बात झुट्टा मानेर मेरो बातलाई विश्वास नमाने हजुरहरूको आँखाले देख्नु सक्छ, हेर्नु आउनु सक्छ। यो जग्गा कस्तो भने 12 जिल्ला आँखाले देख्छ, 13 जिल्ला यन्त्रले देख्छ। यो 25 जिल्ला देख्ने कोट छ। यसमा 1330 मिटर समुद्र सतहबाट उचाइको यो कोटको डाँडा हो। यसमा लगभग राम्रो राम्रो प्रगति बन्दै पनि छ। यसमा कसैले भट्काउने पछाडि पार्ने कोसिस नगरिदिनु होला। यसमा चाहिँ यो गरेमा मेरो 2009 सालबाट धर्मशास्त्र लियो, 2011 सालबाट मैले यो कोटको निमन्त्रण म गर्दैछु। तर मैले यहाँ पुरा निम पूजा ढोर बराई छोप्दै बराई गोर्खा मनोकामना यो चाहिँ काठमाडौँ पशुपति जस्तो मैले गर्न नसकेको कारण मेरो गुनासो यही छ कि यसमा सकेको सक्दाभर यसमा सबैले नजर राखिदिएदेखि मेरो मन साह्रै खुसी हुनेछु।
यहाँको यो मन्दिरलाई चाहिँ हामीले पशुपति र स्वयम्भूभन्दा अझै प्रसिद्ध मन्दिर बनाउने छौँ भनेर हामीले यहाँ चाहिँ प्रतिज्ञा लिनेछौँ। र यहाँ चाहिँ हाम्रा देश विदेशमा कतिपय नेपालीहरू यहीँ तनहुँ निवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि विदेशमा हुनुहुन्छ होला, हुनुहुन्छ। यहाँ नेपालमा केही गर्न नसकेर सबैजना विदेशतिर लागिरहेका छौँ र हाम्रो देशलाई, हाम्रो यो ठाउँलाई, यो तनहुँलाई, यो कोटबराईलाई चाहिँ हामीले एकदमै पर्यटकीय रूपमा, स्थलीय रूपमा प्रसिद्ध बनाउँछौँ। र यहाँका आन्तरिक बाहिर पर्यटनहरू यहाँ बाबाले भनिसक्नु भएको छ, 12 राष्ट्रहरूबाट चाहिँ यहाँ घुम्न आइसक्नु भएको छ अरे। यहाँ आउँदाखेरि चाहिँ बस्ने ठाउँको एकदमै बस्ने ठाउँहरू चाहिँ अलपत्र बस्ने ठाउँको व्यवस्था पनि छैन। हामीले चाहिँ यहाँलाई यस ठाउँलाई चाहिँ एकदम पर्यटन बनाउनको लागि यहाँ हामीले एउटा होमस्टे पनि व्यवस्था गर्न सक्छौँ र यसलाई मन्दिरलाई हामीले चाहिँ एकदम प्रसिद्ध मन्दिर बनाएर यहाँको संरचनाहरू लथालिङ्ग भएको संरचनाहरूलाई पुरा गर्नेछौँ र हामीले यो मन्दिरलाई, हाम्रो यो ठाउँलाई हामीले प्रसिद्ध बनाउँछौँ भनेर तपाईँहरूले थोरै धेरैदेखि लिएर थोरै पनि सहयोग लिएर पठाउन चाहनुहुन्छ र पठाउनुहुन्छ भने तपाईँहरूको यो लगानी र सहयोगलाई हामीले लथालिङ्ग हुन दिने छैनौँ र सानो सहयोग पनि तपाईँको कहाँ लगानी भइरहेको छ भनेर एकदमै तपाईँहरू आएर देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र यहाँको कुनै एक देश विदेशमा रहनेहरूले दाजुभाइहरूले सहयोग गर्न चाहने कुनै व्यवस्था छ छैन या र कुनै व्यक्तिको रूपमा वा कुनै खाता वा ब्याङ्कमा खाता खोलिएको छ र कुनै व्यक्तिको एकदम जिम्मेवारी व्यक्तिको रूपमा पठाउँदाखेरि त्यहाँको उहाँले पठाएको परिश्रमले, उहाँले मेहनतले गरेर पठाएको परिश्रमले चाहिँ यहाँ लगानी हुन्छ भनेर चाहिँ उहाँले एकदम विश्वासका साथ पठाउने कुनै व्यक्ति हुनुहुन्छ वा कुनै संस्था वा कुनै खाता छ भने तपाईँले भनिदिनु होला र उहाँहरूले सहयोग चाहिँ हामीले यहाँ गरेर यहाँ हामी कोटभराईलाई चाहिँ एकदमै यो लथालिङ्ग भएको संरचना चाहिँ हामीले पुरा गर्नेछौँ र धेरै थोरै सहयोग लगानी गरिदिनु होला भनेर थोरै भनिदिनु होला। र कहाँ कसरी व्यक्तिको नाममा भने व्यक्तिको नाम अर्थात् कुनै खाता वा नाम छ भने भनेर चाहिँ हाम्रो देश विदेशमा रहने दाजुभाइहरूलाई चाहिँ तपाईँले थोरै अन्त्यमा चाहिँ भनिदिनु। र
यो 1825 को पृथ्वी नारायण शाहले एकीकृत गरेको यो भिरकोटिया राजाले मानेको यो कोट बराई कोट दुर्गाको मन्दिर हो। यसमा व्यक्तिले कसैले पनि यसमा कोही दान कोही गर्न चाहनेले कसैले दिन चाहन्छ भने कसैको नाममा पनि व्यक्तिले यो खातामा मैले यो पठाउँदैछु भनेर जानकारी दिएमा म पनि अलिकति यसो नजिक सुनेरै गरेरै जिम्मेवारी लिनलाई पनि म खुसी छु। यो कोटलाई राम्रो देखाउन, राम्रो गर्नको लागि यो लगभग पनि 300 वर्षको कोट हो। यसलाई हामीले आजैसम्म पनि यो कोटको निरन्तरण छोडेको छैन। हामीले 10-5-10 रुपियाँ उठाएर भए पनि यो कोटलाई हामीले राम्रै गरेर बसेको छ। अझै पनि यो कोटलाई राम्रो गर्ने 9वटा रास्ताले हेरी भ्यायो। अहिले जस्तो यस्तो अन्तर्वार्ता यस्तो त भएन, तर मेरो मुख र उनीहरूको मुख मेरो कानले सुनेर यो कोटलाई मैले बारम्बार गर्छु। 2054 सालमा डेनमार्क आयो, 2074 सालमा 54 सालदेखि 74 सालसम्म यतिभित्र 9वटा रास्ता आएर यो कोटलाई हेरेर गएको छ। आजैसम्म कतैबाट पनि होमस्टे बस्ने खाने बस्ने जग्गा नभएको कारणले उनीहरूले कहाँ के गर्ने र कसो गर्ने भन्ने अलमल्लै परेको छ। राजनीति गर्नेहरूले अलिकति दृष्टिकोण हेरेन यो कोटलाई राजनीति गर्न त जान्ने, यो ढोप ढङ्कार यो चाहिँ धर्मशास्त्र के छ भन्नलाई अलिकति अगाडि नसरेको कारणले जनताले पनि उसैको पछि लाग्यो, तर यो धर्मशास्त्रतिर लागेन। यिनीहरूले जति हो भट्काउने, बिगार्ने, नदिने जस्तो गर्दाखेरि अलिकति मलाई मुस्किलै पर्यो। म अहिले यो कोट डाँडामा, यो बराही र दुर्गाको मन्दिरको डाँडामा बसेर मैले एउटा दुईटा मैले मेरो शब्द मैले प्राप्त गर्यो, तर गल्ती भयो होला, म झुट बोलेको छैन। सत्य सत्य यो सत्य तीर्थ देउपुर कली जुगमा सत्य बोले पनि झुट मान्छ, तर झुट बोल्यो भनेर हजुरहरूले यसमा झुट बोल्यो होला नभन्नु, म सत्य सत्य बोलेको छु। यसमा चाहिँ म यो राम्रो देख्न माग्छु। मेरो भाइ छोराहरू कसैले विदेशबाट रकम पठाउन मन भए कोही खातामा, कसैको खातामा पनि यसो विचार गरेर दिएमा सुरक्षितको साथमा मैले एउटा हजुरहरूलाई हजुरको दुई चार पैसा पनि कमी बेसी नगरेर मैले देखाउन सक्ने मेरो अधिकार, मेरो हिक्मत, मैले यति कुरा चाहिँ मैले गरेर म अनुरोध गर्दछु। कसैले पनि यहाँ आँखाले मात्रै हेरेर भएन, रकम पनि चाहियो। ढोप ढङ्कार यसमा चोखो निष्ठो गरेर मैले नियम पूजा गर्न पाएर मैले यो कोट बराहीमा यसमा बाहुनले मात्रै गर्ने भयो। यामा अरू जातिले, जनजाति, दलित कसैले गर्ने एउटा बाहुनलाई चिट्टा बुझाएर राखेर उसको न्याय दिएर राख्न पाएदेखि मेरो यो 1825मा पृथ्वी नारायण शाहले एकीकरण गरेको कोटलाई यसरी गरेर राख्न पाएदेखि म मरेर गए पनि मेरो मन सन्तोष हुनेछु। ल कति सुरक्षा गरेर राख्यो होला, ल भन्नुहोस्, ल हेर्नुहोस्, हरिभङ्गै केही छैन। 39 सालमा आउँदाखेरि हरिभङ्गै देखेर 90 जना लिएर गएर लुटेर ल्याएपछि यो हेर यो
यी सबै राजाको पालाको हतियार।
त नि पृथ्वी नारायण शाहको त नि। अब पृथ्वी नारायण शाहले नुवाकोटमा सातथले दरबार भनेर मैले भने नि, त्यो नुवाकोटको हतियार